तिजको बेलामा भाले ठुलै ल्याएको छु। ल दर खाने होइन, ठुलै ल्याएको छु भाले।
आमामामा, कत्रो ठुलो भाले ल्याएको नि तिजको दर खानालाई।
गाउँमा पुगेर ल्याएको।
काटिहाल्नु पऱ्यो, खाइहालौँ सबैजना भएर।
ज्वाइँ र बहिनी आएको छ नि, कुखुरालाई भुत्लाई फुत्लाई पारेर सबै पुरै पिस पिस पारेर काटेर पुरै ज्वाइँ र बहिनीलाई आज मजासँगले खुवाउने हो। आज चाहिँ मजासँग खुवाउने ज्वाइँ र बहिनी भान्जालाई।
भाग्यो, अब सबैलाई बोलाउँछु। ल आउनु, आउनु, छिटो आउनु, ल पाकिसक्यो ज्वाइँ बहिनी भान्जो।
दर चाहिँ दरै खाइहाल जस्तो छ, जेठानीले ठुलै भाले ल्याएको देखेको थिएँ।
मेरो माइतमा त खान पाइहाल्छ।
ल ज्वाइँ साहब, भालेको मासु चाहिँ अब मजाले खानुपर्छ। ल त भान्जा, सुरु गरौँ।
खोइ त थालमा कुखुराको मासु नै छैन त।
मासु छड्किँदैछ, ल्याइहाल्छु एकैछिन है त। ल ज्वाइँ साहब, सबभन्दा धेरै तपाईँले नै खानुपर्छ, खेर फाल्न पाइँदैन। अपुइ, कुखुरा त सिँगै छ त, के भयो यस्तो चमत्कार?
के हो यस्तो? सिँगै छ, मेरै हातले काटेको।
आमामामा,